मौका भनेको चाहिँ परमेश्वरको उपस्थितिमा बस्ने मौका हो। हालेलुया, आमेन। अलि ठुलो स्वरले भन्नुहोस् आमेन। म तयारी छु भनेर भन्नुहोस् त। कस्तो हाँसोमा चाहिँ पुरा म तयारी छु, अडेस लाएर म तयारी छु भने तयारी हुनुहोस् न। म तयारी छु, येशूको नाममा म तयारी छु। दुवै हात उचालेर भन्नुहोस्, येशू ख्रीष्टको नाममा म परमेश्वरको उपस्थितिमा जान तयार छु। हालेलुया, हालेलुया। अब नजिकैको मान्छेलाई यस्तो ढकाल्नुहोस् त, हल्का हल्लिने गरेर हल्लाउनुहोस्, हल्लाउनुहोस् त मेरा प्रियहरू। छुनुहोस् है, छुनै पर्छ तपाईँले। हल्लाउनुहोस् त। हल्लाउनु भयो, हल्लाउनु भयो। अब भन्नुहोस्, अब नसुत्नुहोस्। हालेलुया। अब म तपाईँलाई परमेश्वरको उपस्थितिमा लिएर जाँदैछु मेरा प्रियहरू। सुन्नुहोस्, अब म तपाईँलाई परमेश्वरको उपस्थितिमा लिएर जाँदैछु। कस्तो रमाइलो भएर पछाडितिर आमामाई कस्तो रमाइलो भइरहेछ है। सुन्नुहोस् है, अब मलाई ध्यान दिनुहोस् मेरा प्रियहरू है। अब मलाई ध्यान दिनुहोस्, अब तपाईँको ध्यान मलाई दिनुहोस् है, मलाई दिनुहोस्। म तपाईँलाई परमेश्वरको उपस्थितिमा लिएर जाँदैछु। म चाहन्छु यो भित्रबाट कोही पनि खाली हात नफर्कोस्। अलि ठुलो स्वरले आमेन भन्नुहोस्। म चाहन्छु तपाईँ खाली हात नफर्केको। हालेलुया, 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 हालेलुया। जति तपाईँ परमेश्वरमा आइकन हालेलुया आमेन, हालेलुया आमेन भन्नुहुन्छ नि, तपाईँको वरिपरि भएको अन्धकारको शक्ति चाहिँ डराउन थाल्छ। अब सुन्नुहोस् है मेरा प्रियहरू, म एउटा आगोलाई रिलिज गर्दैछु। पछाडि बसेका भाइ बहिनीहरू, अगाडि बसेका भाइ बहिनीहरू, यदि तपाईँसँग मेरो आमा, मेरो दिदी बहिनीहरू अब भित्र बाहिर गर्न पाउँदैन। सुन्नुहोस् है, अघि जति गर्नुभयो गर्नुभयो, अब भित्र बाहिर नगरौँ। यदि तपाईँसँग मोबाइल अन छ भने अफ गर्नुहोस्, एयरप्लेन मोडमा पनि राख्नुहोस्। अब हामी यस्तो परमेश्वरको गहिराईभित्र प्रवेश गर्दैछौँ। यो भित्र दोस्रो मानिसले हामीलाई डिस्टर्ब नगरोस्। म चाहन्छु तपाईँको जीवनमा छुटकाराहरू आउँदैछ मेरो प्रियहरू। म चाहन्छु तपाईँलाई परमेश्वरले छुएको। म चाहन्छु आज पवित्र आत्माको आगो तपाईँको जीवनमा बलेको। हालेलुया, आमेन, हालेलुया, हालेलुया, हालेलुया। म आगोलाई रिलिज गर्दैछु, सुन्नुहोस्। यो आगो नि पवित्र आत्माको आगो। यो आगो शक्तिशाली आगो छ। यो आगोले मान्छेलाई आकार दिन्छ। यो आगोले मानिसलाई चाहिँ बनाउने काम गर्छ। सुन्नुहोस् है, यो आगो, यो पवित्र आत्माको आगो, यो बलिरहेको आगो, यो आगोले अशुद्ध आत्मालाई जलाएर नष्ट गर्छ। यो आगोले तपाईँ जुन समस्यामा आउनुभयो नि, त्यो समस्यालाई जलाएर नष्ट अनि खरानी बनाउँछ। हालेलुया, आमेन, हालेलुया, हालेलुया। शैतान दुष्ट अन्धकारको शक्तिहरूलाई यो पवित्र आत्माको आगोले जलाएर नष्ट गर्छ। सुन्नुहोस्, म एउटा आगोलाई रिलिज गर्दैछु यो भित्रबाट। एउटा शक्तिशाली आगो मेरा प्रियहरू, यस्तो शक्तिशाली आगोलाई म रिलिज गर्न जाँदैछु। आज यो आगोलाई तपाईँले रिसिभ गर्नुपर्छ। मेरा भाइ, मेरा बहिनीहरू, मेरा आमाहरू, तपाईँ जो आज आउनु भएको छ, जो सेवकाईमा हुनुहुन्छ, जो प्रभुको कुरामा हुनुहुन्छ, जो समस्यामा हुनुहुन्छ, आज तपाईँको जीवनमा तपाईँ समस्यामा पर्नुको कारण तपाईँभित्र पवित्र आत्माको आगो नबलेको कारणले गर्दाखेरि हो। तपाईँ माथि उभिन नसक्नुको कारण तपाईँभित्र पवित्र आत्माको आगो बलिरहेको छैन। सुन्नुहोस् है मेरा प्रियहरू, सुन्नुहोस्। अब चुप लाएर बस्नुहोस् नानी, चुप लाएर बस्नुहोस्। अब समात्नुहोस् उहाँलाई। आगोको कुरा गर्दैछु म, यो पवित्र आत्माको आगो। एउटा मान्छेको जीवनमा जब बप्तिस्मा पायो, येशू ख्रीष्टलाई ग्रहण गर्यो, त्यो मान्छेको जीवनमा मान्छेले भन्छ पवित्र आत्मा आउँछ। हो, पक्कै पनि पवित्र आत्मा आउँछ। हो, तपाईँभित्र पनि पवित्र आत्मा छ, तर तपाईँभित्र भएको पवित्र आत्माले किन काम गरिरहेको छैन?
मलाई लाग्छ यहाँ नयाँ थोरै छौँ अनि पुरानो धेरै छौँ। तपाईँले याद गर्नुहोस् मेरा प्रियहरू, हामी भित्र भएको पवित्र आत्माले किन काम गरिरहेको छैन, किन शक्तिलाई देखाइरहेको छैन, किन सामर्थ्यलाई बगाइरहेको छैन, किन हामी भित्र भएको समस्यालाई त्यो आगोले डढाएर नष्ट गर्न सकिरहेको छैन, किन हामी भित्रको आगो बलिरहेको छैन? यो पवित्र आत्माको आगो हो। म पवित्र आत्माको आगोको विषयमा कुराकानी गर्दैछु। तपाईँ भित्र कस्तो आगो बल्दैछ? पवित्र आत्माको अभिषेकको आगो बल्दैछ कि जलनको आगो बल्दैछ, समस्याको आगो बल्दैछ? मेरा प्रियहरू, आफूले आफूलाई पवित्र आत्माको आगोमा राख्नुहोस्। यदि तपाईँ आगो विहीन हुनुहुन्छ, अब तपाईँको हृदय चिसो भइसकेको छ, तपाईँको हृदयमा पवित्र आत्माको वचन पस्दैन, छिर्दैन भने नि तपाईँको हृदयमा पवित्र आत्मालाई कसैले निभाइरहेछ पानी हालेर। तपाईँ प्रभु प्रभु भन्नुहुन्छ, उपवास बस्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, पुरा पसिना निकालेर पुरा प्रभु प्रभु भन्दै हुनुहुन्छ, तपाईँ भित्र आगो कतिको बल्दैछ मेरा प्रियहरू? अब भित्रको आगोलाई जाँच्ने समय आइसकेको छ। अब हो, जो मान्छे पवित्र आत्मा उभिन्छ, जो मान्छे पवित्र आत्मामा, पवित्र आत्मा पवित्र भएर अगाडि बढ्छ, त्यो मान्छेको जीवनमा परमेश्वरले पक्कै पनि काम गर्नुहुन्छ। आज शैतान दुष्ट अन्धकारको शक्तिहरूले नि एउटा विश्वासीलाई यस्तो अपवित्र बनाइसक्यो, यति अशुद्धता हालिदिइसक्यो, यति झगडा, यति नकारात्मक कुरा, यति नराम्रो फोहोरी कुराहरू हालेको छ। पवित्र आत्मा कस्तो उकुस मुकुस भइरहेछ मेरा प्रियहरू। त्यो तपाईँलाई उकुस मुकुस भएको होइन नि, तपाईँ भित्र भएको पवित्र आत्मालाई उकुस मुकुस भएको, मैले सास फेर्न सकिनँ होइन नि, पवित्र आत्माले सास फेर्न सकिरहनु भएको छैन। हामी भित्रको आगो, मेरा प्रियहरू, म तपाईँलाई तयार गर्न चाहँदैछु। यदि आज पवित्र आत्माको आगो मेरो जीवनमा सल्कोस्, आज पवित्र आत्माको आगो मेरो जीवनमा आओस् भन्नुहुन्छ नि, तपाईँ तयारी बन्नुपर्छ। तपाईँको रोग केही पनि होइन, तपाईँको समस्या केही पनि होइन। म पहिला आशिषित थिएँ, म पहिला यस्तो थिएँ त्यस्तो थिएँ, अहिले त म खाली हात भएँ, मेरो जीवनमा केही छैन, होइन। तपाईँको जीवनमा पवित्र आत्मा छैन, तपाईँको जीवनमा पवित्र आत्माले काम गरिरहनु भएको छैन। अब यो समय भनेको पवित्र आत्मालाई आफ्नो जीवनमा लिने समय हो। आज जो पनि तपाईँ आउनु भएको छ नि मेरा प्रियहरू, आज तपाईँ यसै आउनु भएको होइन, आज तपाईँलाई परमेश्वरले यो ठाउँमा पठाउनु भएको हो। आज पवित्र आत्माको अभिषेक अनि त्यो भरिपुरीमा परमेश्वरले तपाईँलाई भर्न चाहनुहुन्छ। हालेलुया, आमेन, आमेन, हालेलुया, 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 हालेलुया। तपाईँको हृदयलाई छोइरहेको छैन भने सुन्नुहोस् है मेरा प्रिय, मेरो आमा, मेरो दाजुभाइ, दिदीबहिनीहरू, सुन्नुहोस्, तपाईँको हृदयलाई यो वचनले छोइरहेको छैन भने नि तपाईँ भित्र मासुको हृदय होइन, तपाईँ भित्र ढुङ्गाको हृदयले बास गरिरहेको छ। स्टोनी हार्ट, ढुङ्गाको हृदयमा जतिसुकै वचन रोपौँ त्यसले काम गर्नेवाला छैन। अब ढुङ्गाको हृदयमा जतिसुकै वचनलाई म हाल्छु, म रोप्छु, त्यो फलिहाल्यो भने पुरा निसासिन्छ, त्यो फल्दैन मेरो प्रियहरू, फल्दैन, फल्दैन। त्यो निसासिँदै निसासिँदै ठुलो, त्यो पाक्न पाउँदैन, काँचै हुन्छ अनि झर्छ। आज पवित्र आत्मा यस्तो शक्तिशाली हुनुहुन्छ, पवित्र आत्मा यति साह्रो, उहाँको भित्र यति शक्ति छ, उहाँ नम्र हुनुहुन्छ, उहाँले आफूले आफूलाई तपाईँकोमा दिन चाहनुहुन्छ। तर अब हाम्रो जीवन चाहिँ त्यो आगोलाई लिनको निम्ति कतिको तयारी छ, कतिको तयारी छ, कतिको तयारी छ मेरा प्रिय।
एउटा आगोले भरिएको मान्छेको जीवनमा नि कहिले पनि दुष्ट अन्धकारको शक्ति वरिपरि घुम्न पाउँदैन। त्यो मान्छेको जीवनमा जब आगोले भरिन्छ, आगोले भरेपछि आगो दन्दन्ती बोलिरहन्छ, समस्या वरिपरि हिँड्न सक्दैन, दुष्ट अन्धकारको शक्ति वरिपरि हिँड्न सक्दैन। त्यो आगोले त्यसलाई डराएर नष्ट गर्छ। हालेलुया, आमेन। तपाईँ यो आगोलाई लिन चाहनुहुन्छ? अलि ठुलो स्वरले भन्नुहोस् त, तपाईँ यो आगोलाई लिन चाहनुहुन्छ? यो आगोले अशुद्धतालाई नष्ट गर्छ। मेरा प्रिय, सम्बन्ध बिग्रिएको छ भने यो आगोले नष्ट गर्छ। यो आगोले तपाईँ उभिन सकिरहेको छैन भने यो आगोले नष्ट गर्छ। अशुद्ध दुष्ट आत्मा, तन्त्र मन्त्रको शक्तिहरू, आर्थिक अवस्थालाई खाइदिएका शक्तिहरूलाई यो आगोले नष्ट गर्छ। हालेलुया, आमेन। कसले समातिरहेछ तपाईँको कुरालाई? कसले समातिरहेछ? कसले समातिरहेछ? छोड भन्दा छोड्दैन, उपवास बस्दा निको हुँदैन, चङ्गाइ हुँदैन, फुत्किँदैन। कसले समात्यो? अब तपाईँ आगोले भरिनुपर्छ। जब आगोले भरिन्छ, तपाईँलाई समातेको कुराहरू नि अटोमेटिकली आफै वान बाई वान फुत्किन सुरुवात गर्छ। हालेलुया, आमेन, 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 आमेन। हालेलुया, हालेलुया। म चाहन्छु मेरा प्रिय, तपाईँ जहाँ हुनुहुन्छ प्रभुलाई आदर गर्नुहुन्छ भने आफ्नो ठाउँमा घोडा टेक्नुहोस्। यो आगोलाई म रिलिज गर्छु। यो चाहिँ पवित्र आगो हो। तपाईँ बिरामी हुनुहुन्छ, बस्नुहोस् घोडामा मेरा प्रियहरू। प्रभुको अगाडि तपाईँ प्रभुलाई आदर गर्ने मान्छे बन्नुपर्छ। आज प्रभुले तपाईँको जीवनमा एउटा आगोलाई पठाउँदै हुनुहुन्छ। यो आगो कहिले ननिम्ने आगो मेरा प्रियहरू। यो आगोले हरेक अशुद्ध आत्मा, दुष्ट आत्मालाई जित्छ। रान्दै ऐसे हाला महासेके तेले बेर बोस री बाबा बाला मासे रान्दो सोखो रावासे हे डेले बेरे बेरे बे रिमा सोखो नामा हान्दा लबहासे के चेले बेरे बेस्ते रिहन्दो होसा लिबाराबा। यो आगोलाई तपाईँले रिसिभ गर्नुहोस्। यो आगोलाई तपाईँले रिसिभ गर्नुहोस् मेरा प्रियहरू। अब पवित्र आत्माको आगोलाई तपाईँले रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्। दुष्टले तपाईँ भित्र आगो नपसोस् भन्ने इच्छा गर्छ। पवित्र आत्माको आगोले तपाईँलाई नचलाओस् भन्ने त्यसले इच्छा गर्छ, तर तपाईँ चल्नुपर्छ पवित्र आत्माको आगोमा। मेरा प्रियहरू, तपाईँको हृदय बोलिरहेको छैन, तपाईँको हृदय, तपाईँको हातहरू उभिरहेको छैन। आज प्रभुलाई भन्नुहोस्, मलाई त्यो आगोले मलाई अभिषेक गर्नुहोस्। पवित्र आत्माको आगो मेरा प्रियहरू, पवित्र आत्माको आगोलाई बोलाउनुहोस्, आगोलाई बोलाउनुहोस्। पवित्र आत्माको आगोलाई। छुटकारा परम प्रभुबाट आउँछ। Yes, yes, Lord. Yes, Jesus. Wow! पवित्र आत्माको आगो, आगो, आगो। यो आगोलाई तपाईँले रिसिभ गर्नुहोस्। दुष्टलाई नष्ट गर्ने आगो। यस, या बहान्दा आसे बोलाउनुहोस्। आज तपाईँको कमजोरीहरूमा त्यो आगोलाई बोलाउनुहोस्, बोलाउनुहोस् मेरा प्रिय। प्रभुलाई आदर गर्नेहरू, हो उपवास बस्नेहरू, प्रार्थना गर्नेहरू, ए, शान्त। यो आगो, यो आगो दुष्टलाई जलाउने आगो, यो आगो, ओ यो आगोले हरेक कुरालाई नष्ट गर्छ। यो आगो शुद्धतालाई जलाउने आगो, यो आगो, ओ पवित्र आत्माको आगो, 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 पवित्र आत्माको आगो। हात उचाल्नुहोस्। तपाईँलाई पवित्र आत्माले अभिषेक गर्दै हुनुहुन्छ मेरा प्रियहरू। हात उचाल्नुहोस्। प्रभुले तपाईँलाई अभिषेक गर्दै हुनुहुन्छ। आफ्नो हातलाई दिनुहोस्। Yes, Jesus. Yes, Jesus.
Yes, Lord. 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 Yes, Jesus. यो भित्र एउटा एकदमै शक्तिशाली कुरा हुन लागेको छ मेरा प्रियहरू। आज साँच्चै उहाँको त्यो आगो हाम्रो बिचमा ओर्लिएको छ मेरा प्रियहरू। यो आगो धेरै वर्ष अगाडि ओ त्यो पेन्टिकोसको दिनमा ओर्लिएको थियो। अब यो आगो हामी भित्र बर्सिँदैछ। हरेक मुखहरूलाई खोल्नुहोस्, हरेक मुखहरूलाई खोल्नुहोस्, हरेक मुखहरूलाई खोल्नुहोस्। यो आगो खोल्नुहोस्, मुखलाई खोल्नुहोस्, मुखलाई खोल्नुहोस्, खोल्नुहोस्। ए दुष्टहरू निस्कि। आगो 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 यो आगो, यो आगो, यो आगो, यो आगो, यो आगो, पवित्र आत्माको आगो, पवित्र आत्माको आगो। Yes, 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 Lord, yes, Lord. बन्धनहरू फुर्किँदैछ मेरा प्रियहरू। यो आगोले बन्धनहरूलाई फुत्काल्दैछ। यो आगोले दुष्ट अन्धकारको शक्तिहरूलाई नाश गर्दैछ। यो आगो, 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 यो आगो, यो आगो। नयाँ ढोकाहरू खोल्दैछ मेरा प्रियहरू, नयाँ ढोकाहरू खोल्दैछ मेरा प्रियहरू। आगोले भरिनुहोस्, आगोले भरिनुहोस्, आगोले भरिनुहोस्, आगोले भरिनुहोस्। Holy Ghost, Holy Ghost, Holy Ghost. आगो, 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 आगो। पेन्टिकोसमा दिनमा झरेको आगो, पेन्टिकोसको दिनमा झरेको आगो, दुष्टलाई जलाउने आगो, मानिसहरूलाई जित्ने आगो, प्रचार गर्ने आगो, रोगहरूलाई जित्ने आगो। ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै। पवित्र आत्माको सामर्थ्य खस्दैछ, पवित्र आत्माको सामर्थ्य खस्दैछ, पवित्र आत्माको सामर्थ्य खस्दैछ। ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै। बोलाउनुहोस्, बोलाउनुहोस्, ताली बजाउँदै, ताली बजाउँदै। आगो, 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 आगो। आगो, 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 आगो। Yes. Holy Ghost, Holy Ghost, Satan, Holy Ghost, मलाई आगोले आकार दिनुहोस्, मलाई आगोले आकार दिनुहोस्, मलाई आगोले सेप दिनुहोस्, मलाई आगोले अभिषेक गर्नुहोस्, मलाई आगोले आकार दिनुहोस्, मलाई आगोले। Yes, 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 yes. Holy Ghost fire, Holy Ghost fire, आउँदैछ मेरा प्रियहरू, आगोले तपाईँलाई चलाउँदैछ। पछाडि भएकाहरू आगोको निम्ति तयारी बन्नुहोस्, आगोको निम्ति तयारी बन्नुहोस्। अगाडि भएकाहरू आगोको निम्ति तयारी बन्नुहोस्, पवित्र आत्माको लागि तयारी बन्नुहोस्। Yes, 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 Lord, yes, Lord, yes, Jesus, yes, Jesus. एउटा घमासान युद्ध हुँदैछ मेरा प्रियहरू, यो भित्र एउटा घमासान युद्ध हुँदैछ, लडाइँ हुँदैछ यो भित्र, यो भित्र लडाइँ हुँदैछ। मेरा प्रियहरू, लडाइँलाई जित्नुहोस्, लडाइँलाई जित्नुहोस्, जित्नुहोस्। Holy Ghost, fire! Holy Ghost, fire! Holy Ghost, fire! Holy Ghost, fire! एउटा लडाइँ हुँदैछ, लडाइँ, लडाइँ, लडाइँ। Yes! Yes! Yes, Lord. Yes, Jesus. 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 Yes, Jesus. Yes, Jesus. Yes, Jesus. मेरा प्रियहरू, आज थुप्रैलाई पवित्र आत्माको आगोले छोएको छ। मेरा प्रियहरू, यो आगो स्वर्गीय आगो हो। यो आगोले तपाईँलाई चम्किलो बनाउँछ मेरा प्रियहरू। यो आगोले तपाईँलाई अरूभन्दा फरक बनाउँछ मेरा प्रियहरू। यो आगो घमासान युद्ध अनि लडाइँ, यस्तो लडाइँ हुँदैछ यो भित्र। निराशा माथि लडाइँ हुँदैछ, रोगहरूमाथि लडाइँ हुँदैछ, व्यभिचार गर्ने कुराहरूमाथि लडाइँ हुँदैछ। Yes, yes, Lord, yes, Lord, yes, Lord, yes, Jesus, yes, Jesus, yes, Jesus. मेरा प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, लडाइँ भइराख्दाखेरि नै, लडाइँ भइराख्दाखेरि तपाईँ नहार्नुहोस्, तपाईँले विजय प्राप्त गर्नुपर्छ। मेरा प्रियहरू, जसलाई अन्य भाषा आउँछ, अन्य भाषामा प्रार्थना गर्नुहोस्। अन्य भाषामा प्रार्थना गर्न नआउनेहरू अन्य भाषा माग्नुहोस्, प्रभुले तपाईँलाई अन्य भाषाले भर्नुहुन्छ। यस्तो अन्य भाषामा प्रार्थना गरौँ, अन्य भाषामा प्रार्थना गरौँ, अन्य भाषामा प्रार्थना गरौँ। ठुलो स्वरले अन्य भाषामा प्रार्थना। लडाइँ। Yes, yes, yes. Welcome, Holy Spirit. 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 पोल्दैछ, ए त्यसलाई पोल्दैछ, पोल्दैछ, पोल्दैछ। Yes, Jesus! Hallelujah! अन्य भाषामा प्रार्थना गरौँ। Yes! Hey! आगो स्वर्गबाट ओर्लिआएको आगो, स्वर्गबाट ओर्ली आएको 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 आगो, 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 स्वर्गबाट ओर्ली आएको आगो, स्वर्गबाट ओर्ली आएको आगो। Hallelujah. Yes, Jesus. Yes, Jesus. Yes, Jesus. Yes, Jesus. यो आगो मेरा प्रिय, हाम्रो बिचमा एउटा शक्तिशाली आगो बग्दैछ। यो आगो मेरा प्रियहरू स्वर्गबाट ओर्ली आएको आगो। Yes, Lord. Jesus. Jesus. साँच्चै यस्तो पोल्ने आगो, यसले हामीलाई आराम दिन्छ, तर मेरा प्रियहरू शैतानलाई यसले भतभती पोल्छ। Yes, Jesus. यो आगो शक्तिशाली आगो। यस प्रभु, हामी तपाईँलाई स्वागत गर्दैछौँ। हामी यो भित्र तपाईँलाई स्वागत गर्दैछौँ। यो भित्र हामी तपाईँलाई स्वागत गर्दैछौँ। हामी थुप्रै हामी मरेका छौँ प्रभु, हामी जिउँदो छौँ, तर हाम्रो आत्मा, हाम्रो शरीर, थुप्रो कुराहरू हाम्रो बिचमा मरेको छ। Yes. Yes, Lord. हाम्रो परिवार छ, हाम्रो आफ्नो मानिसहरू छ, हाम्रो व्यक्तिगत जीवनहरू छ, तर भित्रबाट प्रभु हामीलाई खाइरहेको कुराहरू छ। मेरा प्रिय तयारी बन्नुहोस्, मेरो बहिनी, मेरो दिदी तयारी बन्नुहोस्। तपाईँ पवित्र आत्माले देख्दै हुनुहुन्छ। प्रभुको छोरा, प्रभुको छोरीहरू तयारी बन्नुहोस्। तपाईँलाई प्रभुले तयारी हुनको निम्ति बोल्दै हुनुहुन्छ। यस थुप्रोचोटि हामी भित्रबाट यस्तो मरेको आत्मा गनाइरहेछ मेरा प्रियहरू। त्यो बाहिर होइन, तपाईँ भित्र मरेको कुरा गनाउँदैछ। आज पवित्र आत्मालाई भन्नुपर्छ, मलाई जिउँदो बनाउनुहोस्, मलाई जिउँदो बनाउनुहोस्। जो हतार गर्दै हुनुहुन्छ मेरा प्रियहरू आफ्नो कुरामा, प्रभुले तपाईँलाई भन्दै हुनुहुन्छ, एकछिन वेट।
Yes, Jesus, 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 Jesus. तपाईँ आफ्नो मन अनि हृदयलाई खोल्न सकिरहनु भएको छैन। पवित्र आत्माले तपाईँसँग ठाउँ माग्दै हुनुहुन्छ। पवित्र आत्माले मेरा प्रियहरू, जो तपाईँ आफ्नो हृदयमा पवित्र आत्मालाई ठाउँ दिनुभएको छैन, आज उहाँले तपाईँसँग ठाउँ माग्दै हुनुहुन्छ। सङ्घर्षमा चल्नेहरू, सङ्घर्षमा दौडिनेहरूलाई प्रभुले ठाउँ माग्दै हुनुहुन्छ। मेरा प्रियहरू, जो आफ्नो जीवनमा तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ, पवित्र आत्माले तपाईँसँग ठाउँ माग्दै हुनुहुन्छ। पवित्र आत्मा हामीलाई भित्रबाट नम्र बनाउनुहोस्। प्रभु, हाम्रो व्यवहारहरूलाई भित्रबाट तपाईँले नम्र तुल्याउनुहोस्। हामी तपाईँसँग हिँड्न सकौँ। यस लर्ड, प्रभु, हामी तपाईँसँग बातचित गर्न सकौँ। तपाईँ बोल्दै गर्दाखेरि हामी तपाईँको आवाजलाई सुन्न सकौँ। मेरा प्रियहरू, थुप्रो मान्छेहरू जो तपाईँ समस्यामा दौडिँदै हुनुहुन्छ, प्रभुको आवाज सुन्नको निम्ति आफ्नो कानलाई तयारी गर्नुहोस्। यस लर्ड, तपाईँको शक्तिशाली आगोले हामीलाई भरेको होस् प्रभु। तपाईँको शक्तिशाली आगो हाम्रो जीवनमा, हाम्रो सेवकाईमा प्रभु, हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो घरमा, पवित्र आत्मा तपाईँको शक्तिशाली आगो। Yes Lord, yes Jesus Christ. अबको समय पिता परमेश्वर तपाईँलाई, पुत्र येशू ख्रीष्ट अबको समय तपाईँलाई, पवित्र आत्मा परमप्रभु परमेश्वर अबको समय तपाईँलाई, अब तपाईँले हाम्रो जीवनमा लिड गर्नुहोस् येशू प्रभुको नाउँमा। आमेन। हालेलुया, हालेलुया। हामी पवित्र आत्मा परमेश्वरलाई ताली बजाएर हामी धन्यवाद दिन्छौँ। मेरा प्रियहरू, आज पवित्र आत्माले हाम्रो बिचमा यस्तो शक्तिशाली काम अनि कुराहरू गर्दै हुनुहुन्छ। मेरा प्रियहरू, तपाईँले सोच्नु होला कि एकदमै केही पनि होइन, तपाईँ आफ्नो समस्या लिनुहुन्छ, प्रार्थना गर्नुहुन्छ, जानुहोस्, त्यो होइन मेरा प्रियहरू। आज प्रभुले तपाईँलाई छुनलाई एकदम प्रयास गर्दै हुनुहुन्छ। आज पवित्र आत्मा परमेश्वरले तपाईँलाई आज एउटा वचनद्वारा उत्साह अनि एउटा चेतावनीको कुराहरू गर्दै हुनुहुन्छ। मेरा प्रियहरू, हामी छोटो मिठो वचनलाई हेरिहाल्छौँ। पहिलो थेसलोनिकीको पुस्तकलाई 5 को हामी 19लाई हेर्नेछौँ। म धेरै कुरा गर्दिनँ मेरा प्रिय, म थोरै कुराहरूबाट तपाईँलाई म परमेश्वरको उपस्थितिमा लिड गर्न चाहन्छु। आज तपाईँलाई परमेश्वरले उहाँको जिउँदो उपस्थितिभित्र राख्दै हुनुहुन्छ मेरा प्रिय। यो उपस्थिति एकदमै शक्तिशाली छ अनि यो उपस्थितिमा परमेश्वरले एउटा आगोको कुराहरू गर्दै हुनुहुन्छ मेरा प्रियहरू। यो चाहिँ कस्तो आगो हो भन्दाखेरि चाहिँ यो चाहिँ पवित्र आत्माको आगो वचनमा लेखिएको छ। सबैले पाउनुभयो मेरा प्रियहरू? आमेन। पाउनुभयो? पाउनुभयो? तपाईँसँग बाइबल छ?
बाइबल यस्तो माथि उभ्याउनुहोस्, देखाउनुहोस्। बाइबल छ, बाइबल यस्तो छ, माथि यसो माथि उचाल्नुहोस् न। हामी अहिले भर्खर यस्तो बल पाएकोमा चाहिँ हामी कमजोर हुनु हुँदैन। बाइबल यसरी उचाल्दै गर्दाखेरि के हुन्छ थाहा छ? हामीले लडाइँलाई जितिरहेको हुन्छ अनि भनिरहेको छौँ, प्रभु म केही पनि होइन, तपाईँको वचन हो मेरो निम्ति सबैभन्दा ठुलो कुरा, तपाईँको वचन हो, म त केही पनि होइन, तपाईँको वचन हो। नल्याउनेहरूले अर्को हप्ता ल्याउनु होला। आमेन, हालेलुया, आमेन, आमेन, आमेन। यसमा लेखिएको छ पहिलो थेसलोनिकी 5:19 के लेखिएको छ भन्दाखेरि, पहिलो थेसलोनिकी 5:19 पवित्र आत्मालाई ननिभाओ। हालेलुया। पवित्र आत्मालाई के नगर? ननिभाओ। आमेन, आमेन। पवित्र आत्मालाई के नगर? पछाडिबाट भन्नुहोस् तपाईँहरूले, पवित्र आत्मालाई के नगर? अगाडिबाट भन्नुहोस्, दाजुभाइहरू भन्नुहोस्, पछाडिबाट भन्नुहोस्, हाम्रो आमाहरू ननि। पवित्र आत्मालाई के गर्नु हुँदैन रहेछ? निभाउनु हुँदैन रहेछ। आमेन, हालेलुया, हालेलुया, हालेलुया। तर थुप्रोचोटिले हेर्नुहोस्, हामी पवित्र आत्माको आगो पाएको मान्छे ननिभाउनु भनेको चाहिँ त्यहाँ केही बोल्दैछ, केही बोल्दैछ मेरा प्रिय, के बोल्दैछ? पवित्र आत्माको आगो बोल्दैछ। अनि आगो बोल्दै गर्दाखेरि यहाँ वचनले के भन्छ? तिमीहरूले जो पवित्र आत्माको आगो पाएका छौ, तिमीहरूले पवित्र आत्माको आगोलाई ननिभाओ। चेतावनीको साथ यहाँ भन्दैछ, ए बहिनी पवित्र आत्माको आगो ननिभाओ यस्तो भनेको छैन। के भन्दैछ थाहा छ? औला ठडाइ ठडाइकन वचनले एक एकजनालाई छ, पवित्र आत्माको आगोलाई ननिभाओ। जब मान्छेको जीवनमा पवित्र आत्माको आगो निम्छ नि, आगो निभिसकेपछि शैतान तपाईँसँग डराउँदैन। पवित्र आत्माको आगो तपाईँको जीवनमा निभ्यो भने नि अब समस्याले तपाईँलाई डाइरेक्ट अट्याक गर्छ। पवित्र आत्माको आगो निभ्यो भने नि मान्छेको जीवन चाहिँ हल्ली चल्ली हुन्छ। पवित्र आत्माको आगो निभेको मान्छेको जीवनमा जहिले पनि विरोध गर्छ। हेर्नुहोस्, मण्डलीकै मान्छे होस्, आफ्नो व्यक्तिगत काम गर्ने होस्, सुन्नुहोस्, पवित्र आत्माको आगो निभेको मान्छेले जहिले पनि वचनमा, मण्डलीमा अभिषेक पाएका मान्छेको जीवन जहिले पनि विरोध गर्छ। विरोध, विरोध, विरोध गरेको गरे, गरेको गरे, गरेको गरे, गरेको गरे गर्छ। पवित्र आत्माको आगोलाई निभाएको मान्छेले अब पाप गर्नको लागि डराउँदैन। अब पवित्र आत्माको आगो निभाएको मान्छेलाई नि पाप गर्न केही जस्तो लाग्दैन।
भएन।
यदाकदा पवित्र आत्माले बास गर्नुहुन्छ। पवित्र आत्माले बास गर्दाखेरि उसले पाप गर्छ, उसलाई रियलाइज हुन्छ, उसलाई आत्मग्लानि हुन्छ कि मैले किन पाप गरेँ भनेर। पवित्र आत्मालाई आफ्नो शरीरमा बढ्न दिनुपर्ने ठाउँमा पवित्र आत्मालाई उसले सानो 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 नि यत्रो बनाइदिन्छ। अनि पवित्र आत्माको बुद्धिले चल्नु पर्ने ठाउँमा आफ्नो बुद्धिले चल्छ। पवित्र आत्माको बलमा चल्नु पर्ने ठाउँमा आफ्नो बलले चल्छ। आफ्नो ज्ञान, आफ्नो बुद्धि, आफ्नो विवेक लगाइसकेपछि त्यो मान्छे केही हदसम्म, केही समयसम्म सक्सेस होला, तर त्यसले बाटो कस्तो निर्माण गर्दैछ भन्दाखेरि खाल्डो। मेरा प्रिय, पवित्र आत्मा पाएका मानिसहरू, पवित्र आत्मा पाएका मानिसहरूको जीवनमा नि परमेश्वरप्रति यति आज्ञाकारिताको जीवन जिउँछ। उनीहरूको जीवन उनीहरूले कहाँ लाउँछ भन्दाखेरि प्रार्थनामा लाउँछ। उनीहरूको जीवन उनीहरूले सङ्गतिमा लाउँछ। उनीहरूले आफ्नो जीवनलाई आज्ञाकारितामा हाल्छ। अब म कसरी आज्ञाकारितामा अगाडि बढ्ने भन्ने कुरामा हाल्छ। नचाहिने कुरामा उनीहरूले आफ्नो जीवन हाल्दै हाल्दैन। मेरा प्रिय, आज हाम्रो जीवनमा समस्या आउनुको मेन सबैभन्दा ठुलो कारण के हुन्छ भन्दाखेरि नि हाम्रो जीवनमा हामी पवित्र आत्मासँग लापरवाही गऱ्यौँ।
ख्रिस्टले भन्दै हुनुहुन्छ, म गएपछि नि तिमीहरूसँग सधैँ बस्ने, सदाकाल बस्ने, तिमीहरूलाई अनाथ नछोड्ने, काहीँ नछोड्ने, म पछि गएपछि म तिमीलाई पवित्र आत्मा दिन्छु। उहाँले बोल्नुहुन्छ, भन्नुहुन्छ, पवित्र आत्माले तिमीलाई बास गर्छ। अब पवित्र आत्मा आगो पाएको मान्छेको जीवनमा भूतले सताइरहेछ, अब दुष्ट आत्मा तन्त्र मन्त्रले सताइरहेछ भन्छ कि ऊ पल्लो घरको मान्छेले मलाई अब के गर्यो, त्यही हो कि क्या, त्यसले गर्यो कि क्या हो, अब भेट ल्याएर खानिदियो। पवित्र आत्मा पाएको मान्छे, आगोले भरिएको मान्छेको जीवनमा के हुँदैछ? त्यसले ल्यायो, दियो, खायो, उसलाई लाग्यो। किन लाग्यो? पवित्र आत्मा पाएको मान्छेको जीवनमा यहाँ के भन्छ वचनले, के भन्दैछ? पवित्र आत्मालाई ननिभाऊ। घरमा पवित्र आत्मा कति बाल्दै हुनुहुन्छ तपाईँ? तपाईँ आफ्नो जीवनमा पवित्र आत्मा कतिको बाल्दै हुनुहुन्छ? ओहो सङ्गति राम्रो रहेछ, ओहो बेस्ट, ताली, परमेश्वरलाई धन्यवाद। होइन, तपाईँ भित्र पवित्र आत्माको आगो कस्तो बल्दैछ? पवित्र आत्माको आगो बलेको मान्छेलाई जहिले पनि परमेश्वरले माथि उचाल्नुहुन्छ। सुन्नुहोस् मेरा प्रिय, जसले पवित्र आत्माको आगोलाई पाएको छ त्यो मान्छेको जीवनलाई परमेश्वरले जहिले पनि माथि उचाल्नुहुन्छ, पछाडि खिचेर ल्याउनुहुन्न। जहिले पनि के गर्नुहुन्छ? अगाडि सारेको सारै सारेको सारै। पवित्र आत्मा पाएको मान्छेको जीवनमा उसले प्रचार गरोस्, उसले प्रार्थना गरोस्, दुष्ट आत्मा धपाओस्, अब उसको जीवनमा सबै कुराहरू हुन्छ। आमेन, हालेलुया, हालेलुया। यहाँ एउटै हरफमा, एउटै शब्दमा भन्दैछ, पवित्र आत्मालाई ननिभाऊ। मेरा प्रिय, हामी कहाँ चुकिरहेछौँ? कता हाम्रो जीवन गडबड भयो? कता हाम्रो जीवन लापरवाही भयो? कता हाम्रो जीवनमा हामीले कमी कमजोरीहरू हामीले देखायौँ? अनि कहाँबाट अन्धकारको शक्ति हामी भित्र प्रवेश गर्यो भने उसले चलाइदियो। पवित्र आत्माले चलाउनु पर्ने ठाउँमा अब दुष्ट आत्माले तपाईँलाई चलाउँछ, अब रिस उठ्छ, अब अर्काको विरुद्धमा बोलेको बोलै गर्छ, अर्काले गरेको कुरामा चित्त बुझाउँदैन, आफू गर्न केही सक्दैन अनि अर्काले गरेको कुरामा डाहा गर्छ, यत्रो यत्रो हात गरेको थाहा पाइहाल्नुहोस् कि पवित्र आत्माले होइन। पवित्र आत्माको आगो, पवित्र आत्माको आगो यस्तो आगो हो, तपाईँ जब परमेश्वरको उपस्थित बस्नुहुन्छ त्यो आगोले तपाईँलाई यसरी भर्छ। तपाईँ पापी मान्छे होला, तपाईँ व्यभिचारी मान्छे होला, तपाईँ परमेश्वरको विरुद्धमा गएका लापरवाही जिउने मान्छे होला, परमेश्वरको उपस्थित बस्दा बस्दै त्यो आगोले तपाईँको व्यभिचारलाई डढाएर नष्ट गर्छ। त्यो आगोले तपाईँ भित्र भएको अशुद्धतालाई जलाएर नष्ट गर्छ। यो आगोले तपाईँ भित्र भएको नकारात्मक कुरालाई जलाएर नष्ट गर्छ। मेरा प्रियहरू, आज प्रभुले तपाईँलाई पवित्र आत्माको आगोको उपस्थितिमा बस्नको निम्ति बोलाउँदै हुनुहुन्छ। My dear friend, प्रभुको उपस्थितिमा हामी कसरी जिउँदैछौँ? प्रभुको उपस्थितिमा किन हामी कमजोर बन्दैछौँ? आज सङ्घर्ष गरेछ, भोलि सङ्घर्ष गरेछ, पर्सि दुःख गरेछ, पर्सि चिन्ता छ, फिक्री छ, काम भएन भने उपवास बसिरहेको छ। प्रभु यो 40 दिनले काम गरेन, राति उपवास बस्यो, प्रभु यो कुराले नै काम गरिरहेको छैन, प्रभु मैले आशिष पाएन, प्रभु मैले छुटकारा पाएन, यो कुराले मेरो जीवनमा काम गरिरहेको छैन। अब प्रभुले तपाईँलाई भन्नुहुन्छ, तपाईँ पवित्र आत्माले भरिनुपर्छ। हालेलुया, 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 हालेलुया। हाम्रो आगोलाई निभाउने केही कारणहरू छन् मेरा प्रियहरू, जो पवित्र आत्माको आगोलाई निभाउँछ अनि जसले भन्छ, जब पवित्र आत्मा हामी भित्र आउनुहुन्छ त्यो आगो परमेश्वरले सल्काउनुहुन्छ। त्यो आगो भित्र सल्क्यो, आफूले बाल्नु पर्ने काम चाहिँ मेरो आफ्नो हो, उसले आएर बाल्दैन। कसैले भन्दै थियो जागृति आफैबाट आउनुपर्छ। आमेन, हालेलुया, गड ब्लेस you. जागृति आफै भित्र आउनुपर्छ। झ्याल ढोका थुन्नु भयो, समस्यामा परेर त झ्याल ढोका थुन्नु भयो नि, होइन? कसैले भन्दै हुँदैन थियो, समस्या परेर त झ्याल ढोका थुन्नु भयो, नपरेको भए झ्याल ढोका त खुल्लै हुन्थ्यो होला। किन पवित्र आत्मालाई कम्ती हामी? किन पहिले बन्द गर्नु पर्थ्यो नि, पहिले बन्द गर्नु पर्थ्यो नि। मलाई समस्या पर्यो, म प्रार्थना गर्ने मान्छे होइन, म आजैबाट मैले प्रार्थना गर्नु पर्थ्यो नि।
मैले मेरो कुराहरूलाई मैले निर्माण गर्दै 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 बनाउँदै बनाउँदै लिएर जानु पर्थ्यो नि। किन म जब समस्या पर्छ तब म दौडिन्छु? किन म जब समस्या पर्छ तब म परमेश्वरलाई पुकारा गर्छु? त्यति बेला तपाईँ भित्र भएको पवित्र आत्मालाई के हुँदै थियो? पवित्र आत्मालाई कहिले भने, पवित्र आत्मा मलाई पल पल नम्र बनाउनुहोस्, मलाई प्रार्थनाको आत्मा दिनुहोस्। म हिँड्दा प्रार्थना, म बोल्दा प्रार्थना, म खाँदा प्रार्थना, म सुत्दा प्रार्थना, म आधी रातमा उठ्दा प्रार्थना, मेरो भित्र तपाईँले प्रार्थनाको आत्मा खनाउनुहोस्। पवित्र आत्माको आगो बल्दैछ मेरा प्रियहरू, बलिरहेको छ पवित्र आत्माको आगो। तपाईँ भित्र यो वचनले काट्दैछ भने पक्का पनि पवित्र आत्माले काम गर्दै हुनुहुन्छ। यदि तपाईँ भित्र काटिरहेको छैन भने प्रभुलाई भन्नुहोस् कि मलाई आएर चिर्नुहोस्, तपाईँको वचनले मलाई आएर चिरफार गर्नुहोस्। म आशिषित मान्छे होइन, म तपाईँको लागि योग्य मान्छे बन्न चाहन्छु। म आत्मिक मान्छे होइन, म पुरा परिवर्तन भएको मान्छे बन्न चाहन्छु। म संसारमा बसेर सबै सुख विलासलाई लिने मान्छे होइन, म स्वर्गको लागि तयार हुने मान्छे बन्न चाहन्छु। हालेलुया, आमेन, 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 हालेलुया। एउटा आज्ञाकारिताको कम्ती भयो भने पवित्र आत्माको आगो कम्ती बल्छ। पवित्र आत्माले काम गर्नको निम्ति तपाईँसँग खोज्दै हुनुहुन्छ आज्ञाकारिताको जीवन। पवित्र आत्माले तपाईँ कहाँ आशिषित छैन त्यो ठाउँमा पवित्र आत्मा आउनु पर्यो नि। कहाँ आशिषित छैन तपाईँ, त्यो ठाउँमा पवित्र आत्माले भिजिट गर्नु पर्यो नि। स्वर्गदूतलाई पठाउनु पर्यो, ओ यो मान्छे यो ठाउँमा आशिष छैन, ल आजै गएर स्वर्गदूतलाई त्यो ठाउँमा आशिषको निम्ति तैँले पठा। पवित्र आत्माले आज्ञाकारिताको कम्ती भने आगो ट्याक्कै निम्छ, टिप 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 टिप, कसैको जीवनमा टिप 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 बलेको निभेको बलेको निभेको बलेको निभेको जस्तो लाग्छ भने नि, कहिले जागृति आएको जस्तो लाग्छ होला, कहिले प्रार्थना गर्न मन लाग्छ होला, कहिले वचन पढ्न मन लाग्छ होला, कहिले त ए पुरा आकाशै पुगेको अनुभव हुन्छ होला, तर कहिले चाहिँ शिथिल केही छैन। तपाईँको तेल सकिसकेको छ मेरो प्रिय, तेल सकियो, तेल पवित्र आत्माको तेल भएन भने के हुन्छ दादा? केही हुँदैन। सुक्खा जीवन, क्र्याक, चिर्र परेको जीवन, आशिषको जीवन हुँदैन। श्राप परेको जीवन, जति सुकै मेहनत गर्नुहोस्, जति सुकै पसिना बगाउनुहोस्, त्यहाँ आएर पवित्र आत्मा त्यो ठाउँमा आएर काम गर्न सक्नुहुन्न, सक्नुहुन्न, सक्नुहुन्न। अनि अर्को कुरा चाहिँ के छ भन्दा सांसारिक चिन्ता अनि पाप। जब मान्छे सांसारिक कुरा अनि पापहरूमा अग्रसर हुन्छ, तपाईँ आफैले आफूलाई सोच्नुहोस्, मैले यो हप्तामा परमेश्वरको उपस्थितिलाई मात्रै समय दिएको छु कि मण्डलीमा दिएको छु? मैले बिहान उठेर परमेश्वरसँग समय बिताएँ कि बिताइनँ? मैले राति परमेश्वरको उपस्थितिमा म बसेँ कि बसिनँ? म प्रार्थना गर्दैछु, परमेश्वरको उपस्थितिमा बस्दैछु। मलाई के लाग्छ भने मैले पवित्र आत्माको उपस्थितिलाई म बोकेर हिँड्दैछु। मलाई भान हुन्छ मेरो प्रियहरू, मलाई भान हुन्छ, मेरो शरीरले थाहा पाउँछ पवित्र आत्माको उपस्थितिलाई म वरिपरि चारैतिर बोकेर हिँड्दैछु। त्यो शरीरले थाहा पाउनुपर्छ। जो संसारसँग मित्र भएछ, समय धेरै बिताउँछ, पाप गर्छ, नराम्रो काम गर्छ, कुरा गर्छ, नराम्रो फोहोरी बोली वचनहरू बोल्छ, खान्छ अनि पिउँछ, पवित्र आत्मा त्यो भित्र प्रवेश गर्न सक्नुहुन्न, सक्नुहुन्न। अभिलाषा, संसारको अभिलाषा, सांसारिक कुराहरू जे गर्दाखेरि मन पर्ने, माया गर्ने, वास्ता गर्ने, फिक्री गर्ने, परमेश्वरको कुराभन्दा संसारमा तपाईँलाई मन तन धन गइरहेछ भने अब तपाईँभित्र भएको पवित्र आत्मा नि टिप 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 गर्दैछ। अर्को कुरा चाहिँ के भन्दाखेरि प्रार्थना अनि वचनको कमी, प्रार्थना अनि वचनको कमी। जब प्रार्थना हुँदैन, थाहा छ तपाईँलाई एउटा कुरा, प्रार्थना गर्ने मान्छेहरू पनि अनुहारबाट चिनिन्छ। थाहा छ तपाईँलाई, रियालिटी प्रार्थना गर्ने मान्छेहरू, रियालिटी परमेश्वरको आत्मासँग लिप्त भएका मान्छेहरूको जीवनमा नि अनुहारबाट चिनिन्छ। यस्तो ज्योति आइरहेको हुन्छ, यस्तो मुखबाट यस्तो सकारात्मक बोली आइरहेको हुन्छ। उनीहरूले जतिखेर नि सकारात्मक सोच अनि विचार नहुने कुरालाई नि हुन्छ, ओके। त्यो प्रार्थना गर्ने मान्छेको के हो? सिम्टम्स। प्रार्थना अनि वचनको कम्ती भयो नि तपाईँको जीवनमा। सुन्नुहोस्, प्रार्थना कम्ती, वचनको कम्ती। तपाईँलाई थाहा छ, मैले काम गर्न जाँदा काम सबैजना काम गर्नुपर्छ। तपाईँहरूले भन्छ मेरो त काम छ, यो छ, त्यो छ। हामी सबैको काम छ। क्या हामी 24 घन्टा सुतेर मात्रै बसिरहेको होइन? सबैको काम छ। कसैको प्रार्थना गर्ने काम छ, कसैको बाहिर हुने काम होला, कसैको थुप्रो आफ्नो काम होला। मैले कामको बावजुद नै, सुन्नुहोस् है, कामको बावजुद नै गाडीमा हिँड्दा हिँड्दा मैले पुरा बाइबल पढेर सकाएको। कामको बावजुद, कामको बावजुद प्रार्थना जहाँ हुन्छ म त्यहीँ घोडा टेकेर प्रार्थना गरेको। मरुभूमि होस्, ढुङ्गा होस्, गिटी होस्, ओह्रालो बाटो होस्, उकालो बाटो होस्, रुख होस्, झारी होस्, हरेक ठाउँमा मैले प्रार्थना गरेर बसेँ। आज जो मान्छेको जीवनमा वचनको कम्ती छ, प्रार्थना कम्ती छ, त्यो मान्छेको जीवनमा पवित्र आत्मा बोल्न सक्नुहुन्न मेरा प्रियहरू। आत्माको वरदानहरूलाई तपाईँले पवित्र आत्मा पाएपछि आत्माको वरदानलाई कसरी चलाउँछ? बाठो हुनुहुन्न। पवित्र आत्माको अगाडि आएर पवित्र आत्माले भनेको छ कि छैन बाठो हुनु हुँदैन। पवित्र आत्माको अगाडि आएर पवित्र आत्माले यस्तो भनिदिनु भयो रे, त्यस्तो भनिदिनु भयो रे, यो रे त्यो रे, पवित्र आत्मा भन्दा बाठो हुनुहुन्न। पहिला प्रेजेन्समा बस्नुहोस्। के भन्दैछ वचनले? पवित्र आत्माको आगोलाई ननिभाऊ। आगोलाई ननिभेको मान्छेले ट्याक्कै परमेश्वरको आवाजलाई सुन्न सक्छ। आफ्नो भ्रमको कुरा उसले बोल्नु पर्दैन। मैले त यस्तो देखेँ नि, के देखेँ? तपाईँले देख्नुभन्दा अगाडि मैले देखिसकेँ। के देखेँ? तपाईँलाई थाहा हुनुभन्दा अगाडि मलाई थाहा भइसक्यो। के थाहा भयो? पवित्र आत्मा यस्तो सेन्सिटिभ हुनुहुन्छ। जब उहाँले आउने इच्छा अनि चाह गर्नुहुन्छ भने साधारण मान्छेलाई तलबाट धेरै माथि लगेर चलाउन सक्नुहुन्छ। पवित्र आत्माले काम गर्नुभयो भने, सुन्नुहोस्, पवित्र आत्माले काम गर्नुभयो भने तपाईँ एक्लै छैन। तपाईँले पवित्र आत्माले देख्नुहुन्छ भने भन्नुहुन्छ, म एक्लै छैन, पवित्र आत्माले म छु, काम गर्छु। हालेलुया, आमेन। म एक्लै छैन प्रार्थना गर्ने, पवित्र आत्माले म हुनुहुन्छ भने प्रार्थना गर्छ। हालेलुया। अनि हुन्छै हुन्छ, हुन्छै हुन्छ, हुन्छै हुन्छ। पवित्र आत्माको आगो बाल्नको निम्ति निरन्तर प्रार्थना हुनुपर्छ। तुरुन्त पवित्र आत्माले देखाउनु भयो तुरुन्त पश्चाताप गर्नुपर्छ। मुखले पश्चाताप गर्यो तर छैन, फेरि जसाको त्यस्तै। पवित्र आत्माले चलाउन सक्नुहुन्न मेरो प्रिय। पवित्र आत्मा चलाउन सक्नुहुन्न। पवित्र आत्मा तपाईँभित्र बास गर्न सक्नुहुन्न। पवित्र आत्माले तपाईँभित्र कार्य गर्न सक्नुहुन्न। पवित्र आत्माले तपाईँलाई निको पार्न सक्नुहुन्न। पवित्र आत्माले तपाईँलाई चङ्गाइदिन सक्नुहुन्न। जुन आशिष तपाईँ रुँदै कराउँदै मागिरहनु भएको छ, पवित्र आत्माको निम्ति तयारी बन्न सक्नु भएन भने हुँदैन। पवित्र आत्मा भन्नुहुन्छ नो, हुँदैन। हामी यहाँ ठुलो ठुलो गवाही सुन्यौँ, किन सुन्यौँ? किन सुन्यौँ? कसैलाई 3 करोड लोनबाट छुटकारा, ब्लड क्यान्सरबाट छुटकारा, कोही बच्चालाई ब्लड क्यान्सरबाट छुटकारा, कसैको जिना मर्न लागेको मान्छेहरू जीवित भइरहेका छन्। किन? कसैको किडनी निको भइराखेको छ, कसैलाई पाठेघरमा समस्या निको भइरहेछ, पथरी अटोमेटिकली निस्किरहेको छ। सम्पूर्ण कुरा किन भइराखेको छ? यो सबै परमेश्वरको उपस्थितिमा बसेको कारणले। भिसा नलाग्ने मान्छेको जीवनमा आउँदाखेरि भिसा लगाइरहेको छ किन? मेरा प्रियहरू, एउटा प्रेजेन्स, एउटा शक्तिशाली कुरा खोलिएको छ। यो हामीले बोलेर भनेर अनुभव गरेर होइन, तपाईँको आँखा, नाङ्गो आँखाले तपाईँ देखिरहनु भएको छ। तपाईँ कति पुरानो विश्वासी हुनुहुन्छ, तपाईँ आफूले आफूलाई जाँच गर्दै गर्दाखेरि म आज पवित्र आत्मासँग कतिसम्म हुर्केँ, कतिसम्म बढेँ होला, पवित्र आत्मासँग म कतिसम्म हुर्केँ होला, म येशूको कदसम्म आइपुग्नु पर्ने, म खुट्टाको औलासम्म म पवित्र आत्मा छु कि घोडासम्म छु कि कम्मरसम्म छु, कहाँसम्म छु म पवित्र आत्मासँग? आफूले नापतोल गर्नुहोस्, पवित्र आत्मासँग म कहाँ छु?
पवित्र आत्माले, पवित्र आत्मा पाएको मान्छेले, येशूले भन्नुभयो, येशू आफैले भन्नुभयो, पवित्र आत्मा पाएपछि तिमीहरू त सामर्थ्यवान हुन्छौ, शक्तिशाली हुन्छौ, तिमीहरूमा यस्तो शक्ति आउँछ तिमीहरूलाई कसैले नै हराउन सक्दैन, तिमीहरू जे पनि गर्छौ त्यसमा तिमीहरू सफल हुन्छौ। तर आज तपाईँको हालत हेर्नुहोस् मेरो प्रिय, जे गर्दाखेरि पनि तपाईँ हारिरहनु भएको छ। किन? वाइ? किन? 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 हामी यो कुरालाई सोचौँ, किन प्रभुले हामीलाई यस्तो यो कुराहरूमा लगिरहनु भएको छ? मैले प्रभुलाई प्रार्थना गर्दै थिएँ अनि प्रभुलाई सोध्दै थिएँ, प्रभु मानिसहरूको लागि हामी यस्तो प्रार्थना गर्छौँ, हामी यति लडाइँ लड्छौँ, यस्तो गर्छौँ प्रभु, तर मान्छेको जीवनमा किन आशिष छैन, किन छुटकारा छैन, किन परिवर्तन छैन? यो भित्र पसुन्जेलसम्म मात्रै वाल्ल हो, हो कि जस्तो पारेको हो, तर यिनीहरूको गुप्तको जीवन हेर्ने भने तहस नहस भत्ताभुङ्ग छ। किन प्रभु? प्रभुले प्रार्थना गरे, प्रभुले प्रार्थना गर्दै गर्दै प्रभुले भन्नुभयो, जो मान्छे परमेश्वरको उपस्थितिमा आइकन, सुन्नु सबैजनाले मेरा प्रियहरू, जो परमेश्वरको उपस्थितिमा आउनु तपाईँलाई राम्रो लाग्यो, ओके, यो उपस्थितिलाई नछोड्नुहोस्। आज तपाईँले जीवनमा नपाएको कुरालाई समाउँदै हुनुहुन्छ अनि पाउनु भएको छ। हालेलुया, आमेन, हालेलुया, हालेलुया, हालेलुया। पाउनु भएको छ, जीवनमा नपाएको कुरा प्रभुले तपाईँलाई दिनुभएको छ। अब प्रभुलाई दिइसकेपछि नि अब तपाईँको जीवन सुन्नुहोस् है, प्रेजेन्समा आउँदै, परमेश्वरको उपस्थितिमा आउँदै बाहिर गइकन लापरवाही जिउनुहुन्छ, लापरवाही बोल्नुहुन्छ, लापरवाहीसँग हिँड्नुहुन्छ, खानुहुन्छ, पिउनुहुन्छ, फेरि प्रेजेन्समा आउनुहुन्छ, फेरि प्रार्थना गर्नुहुन्छ। सुन्नुहोस् भाइ, प्रभुले यस्तो व्यक्तिहरूको जीवनमा नि एउटा एरिया हुन्छ, एरिया। सुन्नुहोस् है, पछाडि बस्ने सुन्नुहोस्। प्रभुमा आइकन फेरि बाहिर गएर पाप गर्ने, फेरि बाहिर गएर लापरवाही जीवन जिउने, फेरि अब प्रभुमा आइकन लभ गर्ने, फेरि व्यभिचारमा लाग्ने, फेरि अशुद्धतामा लाग्ने, फेरि नराम्रो काममा लाग्ने नि। मैले एउटा सीमालाई देखेँ। त्यो सीमा चाहिँ कस्तो रहेछ भन्दाखेरि नि, गोलो परिधि, गोलो परिधि, गोलो परिधिभरि तपाईँ जहाँ पनि जान सक्नुहुन्छ। सुन्नुहोस् है, तपाईँ जहाँ पनि जान सक्नुहुन्छ बहिनी, सुन्नुहोस्, जहाँ पनि जान सक्नुहुन्छ, गोलो परिधिमा तपाईँ जहाँ पनि जान सक्नुहुन्छ। त्यो परिधिभित्र तपाईँले उन्नति पनि गर्न पायो, तपाईँले जे पनि गर्न पायो, तपाईँ मण्डली आएर प्रार्थना गर्न पायो, उपवास बस्न पायो, सबै कुरा गर्न पायो। अब तपाईँको त्यो परिधिभित्र भएको कारणले अब तपाईँको लेभल बढ्दैन। मरुन्जेलसम्म, अन्तिम सासलाई फुकुन्जेलसम्म तपाईँ सीमाभित्र रहनुहुन्छ। सीमाभित्र प्रेजेन्स, प्रेजेन्स भने यस्तो शक्तिशाली कुरा हो। पवित्र आत्मा कमजोर होइन, शक्तिशाली हो। पवित्र आत्मा कठोर होइन, पवित्र आत्मा भद्र अनि नम्र कोमल हृदय। ठस्याक्क पर्यो, पवित्र आत्मा निस्किनलाई उहाँ चाँडो इच्छा गर्नुहुन्छ। गनगन गरेर बसेको बसे बसेको, अब पवित्र आत्मा तपाईँ भित्रबाट कसरी निस्कौँ भनेर अब उहाँले बाटो खोज्नुहुन्छ। प्रार्थना छैन, केही छैन, अब पवित्र आत्मा तपाईँ भित्रबाट निस्किन उहाँले बाटो खोज्नुहुन्छ। तर यो आगो यस्तो शक्तिशाली आगो हो कि तपाईँले आज जीवनभरि तपाईँले आकार पाउनु भएको छैन नि। सुन्नुहोस् त, जीवनभरि तपाईँले एउटा आकार पाउनु भएको छैन। आगोमा फलामलाई हाल्नुहोस्, आगोमा काठलाई हाल्नुहोस्, आगोमा ढुङ्गालाई हाल्नुहोस्, आगोमा जे सुकैलाई हाल्नुहोस्, आगोले एउटा आकार दिन्छ। नचाहिने कुरालाई डराएर फ्याँकिसकेपछि त्यसले आकार दिन्छ। आज पवित्र आत्मामा तपाईँले त्यो आकारलाई खोज्नुपर्छ। प्रभु मेरो आकार के हो, मेरो आकार, मेरो सेप के हो, म के बन्ने हो, मेरो बोलावट के हो, प्रभु मेरो काम के हो, प्रभु मैले कसरी चल्नुपर्ने। स्टेबल। पवित्र आत्माको आगोलाई भन्नुहोस् कि प्रभु मलाई स्टेबल, मलाई फिक्स गर्नुहोस्। आज यस्तो भयो रे, भोलि त्यस्तो भयो रे, यो त्यो होइन। पवित्र आत्मालाई भन्नुपर्छ, पवित्र आत्मा मेरो जीवनलाई तपाईँले फिक्स गर्नुहोस्, मेरो फाइनेन्सियल कुरा तपाईँले फिक्स गर्नुहोस्, मेरो सुस्वास्थ्यलाई तपाईँले फिक्स गर्नुहोस्। जब पवित्र आत्माको हातमा तपाईँले दिनुहुन्छ, यो आगो स्वर्गबाट झर्छ अनि तपाईँलाई फिक्स गर्छ। हालेलुया, आमेन, हालेलुया, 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 तपाईँको समस्या आकाशलाई चुम्ने होस्, पवित्र आत्मालाई मतलब छैन। पवित्र आत्मालाई एउटै कुरो मतलब छ कि तपाईँ पवित्र अनि इमान्दारी भइकन, आज्ञाकारी भइकन तपाईँ उहाँको अगाडि जानुहोस्। समय लाग्दैन मेरा प्रिय, समय लाग्दैन। दानियललाई जेलभित्र लगेर राखिदियो। जेलभित्र लगेर राख्दाखेरि नि मान्छे, बाहिरको मान्छेले के भन्दै थाहा छ? यो भित्र परमेश्वरको आत्माले बास गर्दो रहेछ। योसेफले जेलभित्र योसेफ पढ्दै गर्दाखेरि योसेफलाई के भन्ने थाहा छ? बाहिरको मानिसहरूले, बाहिरको मान्छेले के भने, यो भित्र परमेश्वरको पवित्र आत्माले बास गर्दो रहेछ। जो भित्र पवित्र आत्माको बास छ त्यो मान्छे कहिले पछाडि पर्नु पर्दैन। जस्तो सुकै खाडलमा परेको होस्, पवित्र आत्माले त्यसलाई उचाल्नु हुन्छै हुन्छ। हालेलुया, आमेन, हालेलुया। तपाईँले आफ्नो कारणले, परिस्थितिले, विभिन्न थरीको कुराहरूले मेरा प्रियहरू, प्रभुको छोरा अनि छोरीहरू, तपाईँले आफ्नो आगोलाई आफ्नो शरीरमा देखिरहनु भएको छैन भने अब हामी पवित्र आत्माको आगोको काम गर्दैछौँ। जुन आगो परमेश्वरले मलाई सल्काउनु भएको छ, त्यो आगो म तपाईँमा दिन चाहन्छु। यो पवित्र आत्माको आगो हो मेरा प्रिय। यो आगोले तपाईँलाई पोल्छ। यो आगोले तपाईँको जीवनमा कहिले नबनेका कार्य अनि कुराहरूलाई बनाउने काम गर्छ। तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ? त्यो आगो भित्र बस्नको लागि तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ? म अन्तिममा भन्न चाहन्छु, मेरो इच्छा, मेरो आकाङ्क्षा, मेरो प्रार्थना यही छ कि जो तपाईँ आउनु भएको छ नि, कोही पनि खाली हात नफर्कनु भएको होस्। सुन्नुहोस् है, कोही पनि खाली हात नफर्कनु भएको होस्। यदि तपाईँ आफ्नो व्यवहारले तपाईँ खाली हात फर्किनुहुन्छ भने मेरो समस्या होइन। प्रभु नजिकैबाट जाँदाखेरि नै तपाईँले बोलाउनु भएन भने उहाँले फर्किनुहुन्न, सुन्नुहुन्न, सुन्नुहुन्न मेरा प्रियहरू, सुन्नुहुन्न। आज प्रभुलाई तपाईँले आफ्नो जीवन दिनुहोस् अनि हेर्नुहोस् पवित्र आत्माले तपाईँभित्र कस्तो काम गर्नुहुन्छ। जुन अभिषेक पाउनु भएको छ त्यही अभिषेकमा हामी उभिनेछौँ। जुन अभिषेक परमेश्वरले तपाईँलाई दिनुभएको छ त्यही अभिषेकमा हामी उभिनेछौँ। आज शक्तिशाली आगोलाई मागौँ, पवित्र आत्माको आगोलाई, कहिले ननिम्ने आगोलाई मागौँ। शक्तिशाली आगो, यो आगोले अशुद्धता, दुष्ट आत्मा, तन्त्र मन्त्र, यो आगोले हरेक अशुद्धताको कुरालाई जलाएर नष्ट गर्छ। मेरा प्रियहरू, आज पवित्र आत्माको आगोलाई तपाईँले थाहा पाउनको निम्ति गहिरो प्रार्थनाहरूमा जानुहोस्, गहिरो अभिषेकलाई माग्नुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु आजसम्म नपाएको पवित्र आत्माको अभिषेक मेरो जीवनमा तपाईँले खनाउनुहोस्। यस जीसस, जीसस, बोलाउँ मेरा प्रियहरू, बोलाउँ, बोलाउँ, बोलाउँ। त्यो पवित्र आत्माको कुरालाई हामी बोलाउँ। पवित्र आत्माको अभिषेकलाई माग्नेछौँ मेरा प्रिय। पवित्र आत्माको आगोलाई माग्नेछौँ, पवित्र आत्माको सामर्थ्यलाई माग्नेछौँ, पवित्र आत्माको शक्तिलाई माग्नेछौँ। आज तपाईँको समस्या दुई टुक्रा हुनुपर्छ उहाँको सामर्थ्यमा। आज तपाईँको रोग दुई टुक्रा हुनुपर्छ, नष्ट हुनुपर्छ। आज तपाईँको जीवन माथि प्रभुको अधिकार अनि प्रभुत्व हुनुपर्छ। हामी पवित्र आत्मालाई स्वागत गर्छौँ हाम्रो आफ्नो जीवनमा। Yes, Lord.
जब प्रभुको आत्मा मेरो हृदयमा छ, विजय हुन्छ उतै। प्रभुको आत्मा मेरो हृदयमा छ, विजय हुन्छ।
प्रभु, हामी तपाईँलाई अझै मात्रामा हाम्रो जीवनमा हामी स्वागत गर्छौँ। पवित्र आत्मा, हामीलाई चुर्लुम्म तपाईँमा डुबाउनुहोस्। पवित्र आत्मा हामीलाई छुने मात्रै होइन, हामी तपाईँमा चुर्लुम्म डुब्न चाहन्छौँ। आज पवित्र आत्मा, तपाईँको आगोले हाम्रो एक एक एकजनाको जीवनमा अभिषेक गर्नुभएको छ भनेर म विश्वास गर्छु। प्रभु, Yes Lord, yes Jesus Christ, yes Lord. प्रभुले थुप्रै रोग भएका मानिसहरूलाई आज निको पार्दै हुनुहुन्छ। मेरा प्रियहरू, जसलाई लामो समयसम्म रोग लागेको छ, तपाईँले आफ्नो ठाउँमा आफ्नो हातलाई उचाल्नुहोस्, एउटा हातलाई स्वर्गतिर लानुहोस् अनि अर्को हातलाई आफ्नो रोगमा लानुहोस्। आज पवित्र आत्माको आगोले तपाईँलाई छुँदैछ। Yes Lord, प्रभु तपाईँको आगो, शक्तिशाली आगो एक एकजनाको जीवनमा म चङ्गाई छुटकारालाई बोल्छु। Yes Lord, त्यो आगो, त्यो आगो, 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 आगो। Yes Lord, yes Jesus, yes Jesus, yes Jesus, yes Jesus, yes Jesus. छाती दुख्नेहरूलाई प्रभुले छुँदै हुनुहुन्छ। Yes Lord, yes Jesus, yes Jesus. तपाईँको रोगलाई उहाँले, मुटु दुख्नेहरूलाई उहाँले छुँदै हुनुहुन्छ। उहाँले कम्मर दुख्नेहरूलाई उहाँले छुँदै हुनुहुन्छ। मेरा प्रियहरू, आज उहाँले तपाईँलाई छुँदै हुनुहुन्छ। यस म देख्दैछु उहाँको आगो, उहाँको उपस्थितिलाई, उहाँको शक्ति, उहाँको सामर्थ्यलाई म देख्दैछु। तपाईँको टाउको लामो समयसम्म दुखेकाहरूलाई उहाँले छुँदै हुनुहुन्छ। Receive, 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 receive. पाठेघरमा समस्या भएकाहरूलाई उहाँले छुँदै हुनुहुन्छ। रिसिभ। ये रा बाबा बाबा बसे। यस, यस लर्ड, यस लर्ड। प्रभु छुनुहोस्, छुनुहोस्। घुँडा दुख्नेहरूलाई तपाईँले छुनुहोस्, छुनुहोस् प्रभु, छुनुहोस्। पत्थरी भएकाहरूलाई म नासरत येशूको नाउँमा म तँलाई आज्ञा गर्छु, ए पत्थरीको आत्मा, येशूको नाउँमा out in the mighty name of Jesus Christ. निस्की, निस्की मृत्युको आत्माहरू, out in the mighty name of Jesus Christ. तँलाई आगोले पोलेर नष्ट गरेको होस्। Out. Yes Lord, yes Lord. दुष्ट, जसको शरीरभित्र दुष्टले सताएको छ, निस्किन मान्दैन, आफ्नो हातलाई उचाल्नुहोस्। आज एउटा आगो, जल्ने आगो, दुष्टलाई निकाल्ने आगो, त्यसको गढलाई भाँच्ने, ध्वस्त गर्ने, नष्ट खरानी बनाउने आगो, आगो, पवित्र आत्माको आगो। Yes Lord, yes Jesus, yes Jesus. जसको फाइनेन्सियल कुरा मरिसकेको छ, तपाईँमा अब आशा अनि भरोसा छैन, तपाईँलाई गाह्रो छ, तपाईँले आफ्नो हात प्रभुलाई दिनुहोस्। फाइनेन्सियल कुरामा गाह्रो भएकाहरू, ओ छोरा रास्ते लिखाराना हासेले पुरा महासेकेटेलेबे प्रचुकरमा कालान्ना रास्ते ब्रेस, ब्रेस, प्रभु तपाईँको ब्रेस। यस, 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 यस। म रुवालाई फुक्दैछु। मेरा प्रियहरू, यो रुवाले तपाईँको मरेको कुरालाई जीवित बनाउँछ। ओ तपाईँको मरेका कुराहरू जीवित हुँदैछ। तपाईँको मरेका कुराहरू जीवित हुँदैछ। मरेका कुराहरू जीवित हुँदैछ। येशू, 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 ठाउँबाट। तपाईँको हातमा तपाईँले कमाएको कुराहरू त्यसले समातिरहेको छ, त्यसले तपाईँको कमाइले खाइदियो, तपाईँको सम्पत्तिलाई खाइदियो, तपाईँको थुप्रै कुरालाई खाइदियो। अब एउटा आगोलाई म पर्साउँदैछु, यो आगोलाई तपाईँले रिसिभ गर्नुहोस्। हामी सब जतिजनालाई अन्य भाषा आउँछ, अन्य भाषामा प्रार्थना गर्नुहोस्। अब यो भित्र सो दुष्टले समातेको कुराहरूलाई नाश गर्छ। आगो, आगो, Holy Ghost, Holy Ghost, Holy Ghost, Holy Ghost. आगो, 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 आगो। हातमा आगोलाई रिसिभ गर्नु, हातमा आगोलाई रिसिभ गर्नु, हातमा आगोलाई रिसिभ गर्नु, हातमा आगोलाई रिसिभ गर्नु, हातमा आगोलाई रिसिभ गर्नु। Unexpected, unexpected blessing अलौकिक छुटकारा पाउँछु। स्वर्ग खोलिएको, स्वर्ग खोलिएको, स्वर्ग खोलिएको। छोड्दै आत्मामा जीवन हुनुहुन्छ, स्वर्गीयतामा जीवन, स्वस्थ जाओस्। आज यो भित्र एकदमै अनौठो अलौकिक कुराहरू भइरहेको छ मेरो प्रिय। तयार भएका मान्छेहरूको जीवन आज तपाईँको सबै प्रार्थनाको उत्तर आएको होस्। आज तपाईँको सबै प्रार्थनाको उत्तर आएको होस्। आज तपाईँको जीवनमा परेको श्रापहरू सबै नष्ट होस्। आज पवित्र आत्माले तपाईँलाई अभिषेक गरेको होस्। आज पवित्र आत्माको आगोले तपाईँलाई भरेको होस्। Yeshu, yes Lord, yes Jesus, Jesus. जसको सन्तान छैन तपाईँले आफ्नो पेटमा हात राख्नुहोस्। प्रभुले आज निर्माण गर्नुहुन्छ केही कुरालाई। रिसिभ गर्नुहोस् मेरो प्रिय, रिसिभ यो कुरालाई तपाईँले रिसिभ गर्नुहोस्। तपाईँलाई गाह्रो हुनेहरूलाई रिसिभ गर्नुहोस्। आज साँच्चै तपाईँप्रति दया खनाउँदै हुनुहुन्छ, साँच्चै दया खनाउँदै हुनुहुन्छ। दया, दया। प्रभु, हामी तपाईँको शक्तिशाली नाउँको घोषणा गर्छौँ। तपाईँ यो भित्र तपाईँको उपस्थितिलाई बोकेर हिँड्नु भएको छ प्रभु। आज म तपाईँलाई मेरो हृदय, मेरो अन्तःकरणबाट धन्यवाद दिन्छु। प्रभु, हाम्रो बिचमा शक्तिशाली काम गर्नुहुने पवित्र आत्मा परमेश्वरलाई, उहाँको आगोलाई म धन्यवाद दिन्छु। बाबा, तपाईँको नामलाई महिमा, प्रशंसा अनि आदर। Yes, Lord Jesus, thank you, thank you, Lord, thank you, Lord, thank you, Lord, thank you, Jesus. पवित्र आत्माको अभिषेक, यो अभिषेकलाई अझै मात्रामा भर्नुहोस्। प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। हामी एकछिन शान्ति बस्छौँ मेरो प्रियहरू, हामी शान्ति बस्छौँ। तपाईँको मनको वेदना, मनको कुरा, अनि अन्तस्करणको कुरा, तपाईँलाई अनि बाँधिराखेको कुरा, तपाईँलाई डिस्टर्ब गरिरहेका कुरा, यो सबै कुराको जानकार आज पवित्र आत्माले लिनुभएको छ। तपाईँ हेरिराख्नुहोस् आफ्नो जीवनमा, तपाईँ परमेश्वरको उपस्थितिमा बस्दा बस्दा तपाईँको छोरा निको हुन्छ। तपाईँको छोराछोरीको जीवनमा अनौठो पवित्र आत्माले काम गर्नुहुन्छ।
तपाईँ परमेश्वरको उपस्थितिमा बसिराख्नुहोस्। तपाईँ भित्र पवित्र अनि अलौकिक कुराको वारपार हुन्छ। स्वर्ग तपाईँको शरीरमा आवत जावत गर्नलाई थाल्छ। तपाईँले मुखबाट प्रार्थना गर्ने बित्तिकै जब परमेश्वरको उपस्थितिमा बस्नुहुन्छ, मुखबाट प्रार्थना निस्किने बित्तिकै पवित्र आत्माले च्याप्पै समातेर स्वर्गमा लैजानुहुन्छ। तपाईँको उत्तरलाई उहाँले प्रार्थनाको उत्तरसहित आशिषमा परिवर्तन गरेर तपाईँकोमा ल्याउनुहुन्छ। Hallelujah. Yes Lord, yes Jesus. परमेश्वरको उपस्थितिमा तपाईँ बस्दै गर्नुहोस् मेरा प्रिय। जो तपाईँ निरन्तर आउँदै हुनुहुन्छ, तपाईँ परमेश्वरको उपस्थितिमा अझै बस्नुहोस्, अझै बस्नुहोस्। प्रभुले तपाईँको जीवनमा तपाईँ हेरिराख्नुहोस्, तपाईँको जीवनमा अरूको भन्दा हायर लेभलमा ब्लेसिङहरू खुल्छ। तपाईँ हेरिराख्नुहोस्, जो परमेश्वरको उपस्थितिमा आज्ञाकारी भएर आइरहेको छ, प्रभुले तपाईँको जीवनमा अर्को मानिसको जीवनमा, छिमेकीको जीवनमा, परिवारको दाजुभाइहरू भन्दा पनि तपाईँलाई परमेश्वरले माथि उचाल्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। प्रभु साँच्चै हामी तपाईँको उपस्थितिलाई धन्यवाद दिन्छौँ। अनि यस्तो मौसम अनि यस्तो यो कुराहरूमा पनि हामी तपाईँमा बस्न सकेका छौँ। प्रभु तपाईँलाई धन्यवाद। आज धेरैको हृदयलाई, जीवनलाई, घरलाई, परिवारलाई, अन्तरात्मालाई, प्राण आत्मा शरीरलाई, रोगलाई, आत्मिक जीवन, शारीरिक जीवन अनि हरेक कुरालाई छुनु भएको छ। म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रभु यो सबै कुराको श्रेय पिता परमेश्वर, पवित्र आत्मा परमेश्वर अनि पुत्र येशू ख्रीष्टलाई। हामीले यहाँ उभिएको मात्रै हो प्रभु, हामी माटो अनि हामी घाँस हो, हाम्रो औचित्य केही पनि छैन प्रभु, काम गर्नुहुने तपाईँ हुनुहुन्छ। यो सबै कुराको श्रेय हामी तपाईँलाई दिन्छौँ। अझै मात्रामा परमेश्वरको उपस्थितिमा बाबा तपाईँले देखिने तपाईँको सकेना महिमा ल्याउनुहोस्। हरेकले पवित्र आत्माको आगोलाई रिसिभ गर्न सकेको होस्। बाबा तपाईँलाई धन्यवाद, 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 धन्यवाद। जो व्यक्ति जहाँबाट आउनु भएको छ त्यो ठाउँमा तपाईँको आशिष रहेको होस्। उहाँको काम, उहाँको कमाई, उहाँको लक्ष्य, उहाँको योजना, उहाँको मण्डली, सुस्वास्थ्य, काम, कमाई, जति पनि कुराहरू छ प्रभु तपाईँले आशिष खनाउनु भएको होस्। म यो आशिषलाई बोल्छु अनि सबै कुराको लागि म तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद, धन्यवाद। आज गाउन अनि बजाउनमा पनि तपाईँले सहायता गर्नुभएको छ, धन्यवाद प्रभु। तपाईँलाई सबै कुराको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति सहभागिता, जबसम्म येशू तपाईँ दोस्रो चोटि बादलको सवारीमा आउनुहुन्न, तपाईँको उपस्थिति परमेश्वरको उपस्थितिमा योभन्दा शक्तिशाली रूपमा सदा सर्वदा राखिराख्नु भएको छ। येशू प्रभुको नाममा आमेन। हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद दिन्छौँ। धन्यवाद तपाईँको उपस्थितिको लागि। परमेश्वरले सबैलाई प्रशस्त मात्रामा।